सुनिल शर्माको एउटा केसले काङ्ग्रेस त्यहाँबाट बाहिर निस्किँदैन। त्यो गलत समयमा पक्रेकै हो, उहाँको केस छ भनेदेखि त्यो केसलाई चाहिँ नि 6 महिना अगाडि पनि गर्न सक्थ्यो। अब यो अहिलेको प्रक्रियाभन्दा अगाडि पनि त्यसलाई खोजीनिति गर्न सक्थ्यो। तर जुन बेला उहाँलाई गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा गर्नुभयो त्यही बेला पक्रिनुले चाहिँ नि यो प्रवृत्ति चाहिँ निरङ्कुश हो कि भन्ने प्रश्न स्वतः उठ्छ। होइन भने भ्रष्टाचारको केसमा कुनै पनि पार्टीको होस् सरकारले कारवाही गर्दा हामी साथ दिन्छौँ। अहिलेका सब कारवाहीहरू जो भ्रष्टाचार विरोधी अभियान छ त्यसलाई छतासुल्लो बनाउने र कुनामा थन्काउने काम हुन्छ। त्यसकारण यो गतिलाई यो सरकारले कति तीव्रतापूर्वक लिएर जान्छ, उहाँहरूभित्रै पनि भ्रष्टाचारका केस लागेका मान्छेहरूलाई उहाँहरू गति लिएर अगाडि बढ्न सक्नुहुन्छ कि सक्नुहुन्न हामी वाच गरिरहेका छौँ। उहाँहरूको पार्टी, हाम्रा पार्टी, अर्को पार्टी जो भए पनि निष्पक्ष र पारदर्शी रूपबाट भ्रष्टाचार विरोधी अभियानलाई चाहिँ नि गति दिन सकेन भने अहिले यो देश भ्रष्ट र तस्करहरूको स्वर्गको रूपमा परिणत भएको छ। हाम्रो जस्तो गरिब देशमा हुने भ्रष्टाचार र तस्करी भनेको गरिबको झुपडीमा लुट्ने काम हो। त्यो बन्द गर्नको निम्ति प्रारम्भिक भने पनि जुन यात्रा यो सरकारले सुरु गरेको छ त्यसमा दृढता आओस्, मेरो शुभकामना छ। हामीले साथ दिनुपर्छ भन्ने मेरो विचार।